तिम्रो काला के भएर राम्रो भएको रे?
क्रिम लगाउनु भएको थियो।
क्रिम लाएर? आमामामामामामामा के भएको यो वैशाखको दिन? बाबै घाम त मजाले लाग्ला जस्तो गरेको थियो त, फेरि यहाँनिर यति बादलले छेकिहालेछ। तर आज त क्लियरै छ है मौसम त पुरै। यस्तै हो भने भरे पौडी खेला जान्छ।
आम फलेन केरा नि जाउँ न।
आँप फलेन।
के भएर
ल टमाटर खेरेको गाँठे आमा थोरै छ त यहाँ।
कहाँ छ चाहिँ?
ल करेन्टै खामै त। कसले गोडेको थियो यो चाहिँ बिहानै?
यसमा यो त जान्दिनँ त म।
को अनिल राई भन्ने फेरि यता अब भूतले भने कि हौ?
ग्यास बालिदिनु।
रङ्गाको चाहिँ आज यहाँनिर व्यवस्था हुँदैछ है गाइज। बुइपातिर घाम आइसक्यो सर। यो घाम लागेको एरिया चाहिँ खोटाङ जिल्ला बुइपा आउँदैछ यताबाट। यहाँ घाम तर छेकेको बादलले हाम्रोमा चाहिँ यार लाग्यो त हामी अब
हत्तेरिका
तिन भाइ। ओ नाति के रे हजुर
युट्युबमा छ्यास्सी गइहाल्छ र त। कोही कोही म हान्छु त, ल्याउनु त, म त मारिहाल्छु त।
ल मालमत्ता लिनलाई चाहिँ अहिले समाजको हाम्रो माथि स्कुलसम्म भवन छ, गयो
ढुङ्गै नभेटेको ठिकै भयो।
भवनमा बाट चाहिँ हाम्रो मालमत्ता ल्याउनुपर्छ। एकचोटिमा सकिँदैन होला है भतिज? ठिक छ, आरामले हाम्रो काम यही हो। अहिले लिएर फेरि जाउँ न। अहिले सानो सानो खिच्रा मिच्रा डोकोमा आउनेहरू ल्याउँ, अनि अर्कोचोटि बोकेर ल्याउनेहरू है।
बोक्ने त सबै बोक। डान्स
मजा आइरहेछ सुमन नाति?
एकदम मजा छ।
ओ भतिज के छ, ठिक छ होइन? बिहा डढो खानुपर्छ है।
बिहेको लागि यो चाहिँ भाँडाकुँडा हो।
यस्तो छ गाइस गाउँको बिहा चाहिँ अर्ग्यानिक दामी। रोटी कति पाक्ने भयो भाउजू?
यो कति हो भन्नु न, 3 पाथी भन्दा धेरै।
ल है बिहे लाग्यो अब भोलिको बिहेमा झ्याप्पसँगले यहाँ मासु काटिँदैछ। हाम्रो काकाहरू कोक्पाहरू हुनुहुन्छ, अनि तल भान्साकोट बनाउँदै हुनुहुन्छ अरू साथीभाइहरूले चाहिँ मैदानमा। ल हिँड केटा आइज ल। अरुण तँ एउटा पाल बोक ल, आइज ल। अब हामी एकजना दुईजना तिनजना चारजना पाँचजना छ सातजना गएँ मैले चाहिँ। अब चाहिँ टेबल कुर्सीहरू बाँकी छ। अहिले भाँडाकुँडाहरू ल्याइयो अनि झ्याप्पासँगले आउनु काका छिटो।
तपाईँहरू पनि
तिम्रो काला के भएर राम्रो भएको रे?
क्रिम लगाउनु भएको थियो।
क्रिम लाएर? ओहो त्यही भएर राम्रो भएको रहेछ त है। बिहे खान आउनु ल भोलि नानाको है। ल जानु काका, हिँड्नु ल।
हिँड भाइ छोरा।
ऊ त्यो अरू नै तैँले कपी बोकिस् ल, हिँड त पनि काकासँगै अगाडि अगाडि।
करणको चाहिँ यो होला है भाइ।
आठवटा टेबलले चाहिँ रुवाउने रहेछ है। खोइ साथीहरू, ओ भतिज पर्खिनु है, सँगै जाउँ। गाइस 8वटा टेबल छ यहाँ चाहिँ पछाडि चाहिँ।
आरामै छौँ। टाउको दुखिरहेको छ कि
मेरो चाहिँ भारी हो है। अन्त 8वटा टेबल छ। यसको पर्छ त्यहाँ खुट्टा, टेबलको खुट्टा। ओइ तँलाई गाह्रो भएको छैन? उ त भित्रमा अडान राख्न तेरो त मलाई त्यहाँ अडिन्छ। ऊ 25-25वटा टेबल छ, 20-20वटा कुर्सी छ भतिजहरूको। मेरो चाहिँ 8वटा टेबल। ओ ए
कारणले गर्दा चाहिँ नि आमामा यहाँसम्म निस्किँदो रहेछौँ त हामी पनि।
मजा आइरहेको छ नि त।
आज बाहिर अनि
अब तल भरे हामी उयो टिप्नु जानुपर्छ होला, के अरे गेटको लागि के सल्लाह सल्लाह
रास्ता भेटिँदैन होला।
कहाँ कहाँ पौडी खेल्न जानुपर्छ?
सल्लाह छ तल घुमाउने मासतिर छ। पौडी पौडीमा हानेर आउनुपर्छ है।
पौडीमा हानी आउनुपर्छ। हाम्रो
ल लड्छ है फेरि उ त्यो।
दुई चार शब्द हान्नु न केटी सोल्टी।
ल हान त तेरो, ए तिम्रो हान त माथि।
ओ हान्नु त
म त पार आउँदैन।
सुमानी हान, टिकटक त खुब बनाइन्छस् त बोलेर हान त।
के छ सुमनको टिकटक यहाँ फलो गर्नु भन्नुपर्छ।
मेरो टिकटक आइडी सुप्रिम गजमेर छ, सबैजनाले फलो गर्नु होला
अलिक
ए ल
भन्न चाहन्छु।
बजाले त्यहाँ यताउता।
अनि म फलो ब्याक दिन्छु सबैजनालाई।
ल गाइज, भाइले चाहिँ एकदमै राम्रो डान्स पनि गर्छ, डान्सको भिडियो हाल्छु नि तिमी।
हजुर, सबै डान्स।
अनि कोही डान्सहरू गर्नु चाहिँ अलिकति मन पराउनुहुन्छ भने चाहिँ हाम्रो सुप्रिम गजमेर होइन, सुप्रिम गजमेरलाई फलो
हजुर।
ओए करुण के चरा लाउँ भयो?
गरेर चाहिँ सिक्न सक्नुहुन्छ र
ऊ पर तारमा चरा छ, जाऊ हान ऊ।
उसलाई चाहिँ सोद्धा पनि सक्नुहुन्छ डान्स कसरी गर्ने। एकदम राम्रो डान्स गर्छ, हाम्रो गाउँको डान्सरै हो।
आमामा उठ्नै सकिँदैन पर्छ, त्यही भएर अघि नै नबिजाउँ भनेर।
ल हिँड। मेरो पालो। के छ कान्छो दाजु, यता के पाक्दैछ?
यहाँ त बवाल हुँदैछ नि।
मामा भान्जाको गफ जाँदै हो? यता अर्को मामासँग चाहिँ गएको छैन?
भतिज
के छ काका?
किन ढिलो?
ओ अनि कहाँ 33वटा लिएर आइयो नि त कुर्सी, अब सकियो।
ए ठिक छ।
अनि झन्डै 2 घन्टा लाग्यो नि त, अनि 2-3 घन्टै लाग्यो।
लाग्यो त केटाहरूलाई माथि चटपटीहरू खुवाउँदा। को यता आइदैन भाइ, को भाइ यहाँ बस्नु।
पुग्दै त आउँ न।
ओए यता आइज त, किन यहाँ?
पानी दिनु न अनि बाबा।
ल माथिबाट खानु ल। कसम यार पानी त डेन्जर आयो त हौ। ओइ पाल त अनि यार सुर्कायो त हौ, पाल त यतापट्टि सुल्कायो, सुल्काइहाल्यो, खतरा आयो नि त। च्यात्ला जस्तो भयो नि त। आँसु सुसु त।
यहाँनिर मलाई भन्दै थियो तिमीहरू जत्रो त हुन्छ होला भाइ भनेको होइन दाइ, होइन ठुलो त्यो खुट्टाको पार्सुला ला होला भनेको साजनलाई तिमीहरू जत्रो हुन्छ भाइ यो केटा भनेको दाइ हामीभन्दा अलिक अग्लो हुने रहेछ हौ, अलिक खुट्टाको पार्सुला ला होला बस दिँदै थियो।
हजुर होला होला सायद। ओहो पानीले त
त्यो दुईजना चाहिँ त्योहरू होला।
बलरामको त ए मैनासरीहरू अगाडिको मैनासरी हो।
ए हो आम्मा धेरै पछि पो पत्ता लाग्यो त हौ, सानो हेरेन त्यहाँ।
पत्ता भए त यहाँको
त्यहाँ अनि बलरामको घरतिरको होला कि ठडाइयो।
मैनासरी छ्यामा भन भाउजू हो छ्यामा
अँ
हो
त्यहाँ त के भन्छ त कोकु
हो भन्दै
काकी
मैना त्यो काकी नि नाना हो नि खास त, नाना हो।
कोही त खास त नाना हो।
ल बल्ल चिन्यो भने त साइला मान्छे आधी घन्टा हेरेपछि।
माउलीहरू रहेछ खास त, यो लिएर घरको लिएर।
आधी घन्टा हामीलाई सुन्नु हेर नि।
ल हाम्रो अब चाहिँ के भन्छ यो बिहेको लागि एकदम तयारी गोठहरू 80% चाहिँ अलमोस्ट सक्यो है गाइस। यता हुँदैछ है, यहाँ बिहान राँगा काटियो। अनि आधी दाजुभाइहरू चाहिँ यता सुँगुर काट्नु जानुभएको छ यता पल्लो गाउँमा। ल हेर्दै गर्नु होला।
पर ठुलो पानी आयो गाइस, त्यहाँ गोडै उडाउला जस्तो भयो। आमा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  हैट, के भएको यो वैशाखको दिन बाबै? यो मौसम के भएको? आमामामामा पानी त यार असिना आयो असिना। हैट, सानो ठुलो आएन त हो पानी त यार।
यो चाहिँ खानै रहेछ त, सबै बन्धनवाला हो।
बिजोक बनायो बाबै पानीले बाबैहरू।
अझै उँधो त हेर त कत्रो पर्दैछ हौ।
हो अटरी साथीहरू, हामीले चाहिँ यहाँनिर बिहेको लागि यता रोटी ल्याउन एउटा केदार अङ्कललाई दिउँ त।
रोटी नै पाकिसकेको छैन।
अङ्कल देवराजले भयो
हुन्छ ऊ अझै
खै एउटा खै।
छैन,
अच्छा आगो लाउने भएन त्यहाँ गएको। यत्रो दुःखहरूले बनाएको गोठहरू सब पानीहरू चाहिँ पानीले सब उडाइदियो गाइस। सुनिरहनु भएको छ है, म चाहिँ रेनकोटमा छु। यी पानी एकदमै ठुलो आयो है। आम्मामामामा यी जताततै जामियो, डर मर्दै आयो पानी। ऊ तलको हाम्रो बनाएको गोठ सब उडाइदियो पानीले। फेरि बनाउनु पर्ने भयो, पानी जमियो। यी यस्तो भयो यहाँ त। यी त्यहाँ हेर्न सक्नुहुन्छ ल गोठको हालत। बट अझै आउँदैछ पानी। ओहो हो हो हो, अब त रोकी पानी। हेत्तेरी बिजोक बनायो। ल गाइस, अघि पानीमा आयो एकचोटि दामी, त्यसपछि फेरि दिन खुलेको छ है। हामीले अघि बनाइसकेको चाहिँ गोठ चाहिँ यहाँ फेरि बनाउनु पर्ने भयो, यहाँ रिपेयर गर्नुपर्ने भयो। अघि हावाले डाङडुङ्गै पारो, फेरि बनाउनु पर्ने भयो। यहाँ फेरि लागि पर्दैछौँ। अनि गाउँमा चाहिँ के चलन छ भने गाउँमा चाहिँ ग्यासको चलन छैन। सबै घरबाट चाहिँ बिहेको अघिल्लो दिन चाहिँ एक एक भारी दाउरा ल्याइदिनुपर्छ है। दाउराबाट पाक्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ सबले दाउरा लिएर आउँदै हुनुहुन्छ। अब सुरुवात गर्नुभयो। ल दाउरा त डह्रो आयो त, हामीलाई त यसरी पुग्छ कि क्या। पानी त अनि मैले आएर अझै त्यो गरेको यहाँ दुलै भत्काउनु लागेको थियो। घरतिर जानु है, घरतिर जानु। ल जेठी घरतिर जाऊ। ओइ टोटे, अनि खोइ यहाँ टुप्पालाई बडालाई दर्शन नगर्ने यहाँ हातमा। छोरी त ठुलो भइसकेको छ। ल हो बा हो बा, यो ए डिल गर्नु आँट्यो यसलाई हो बा गर्दै गर्दै उयो टोटे त्यहाँ तँ यहाँ आएन, यहाँ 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 यताबाट आएर तँलाई फेरि यहाँ व्यवस्था गर्नु परोस्। अब यसले व्यवस्था भेट है तँलाई करुने र अरूलाई पक्रिनु लाएर इलेक्सनमा च्याप्प तेरो व्यवस्था हुन्छ। यहाँ आइज छिटो, उता बाटोबाट आइज, यहाँबाट आइज न, यहाँबाट हो। ल यहाँ बडालाई नमस्ते गर, नमस्ते बडा भन्नु खै।
नमस्ते बुढा।
ल जा त्यहाँ करुनेहरूसँग बस ल। के भन्यो बाबै?
के भयो, के भन्नुभयो?
ए भोटेको उयो यो के भन्छ, कहाँ हुन्छ?
जाँठो सब हावाले उडायो नि त अघि, सानो ठुलो पानी आएन यार, एकछिन डरै लाग्यो हौ, डबल भयो नि।
हामीलाई स्कुलमा बिजो झनै रुखैमा पो।
म त यता खोलातिर गएको जस्तो देखेको थिएँ त हौ।
होइन, फेरि उकालो लागौँ भने नि त कान्छा काकाले।
फेरि यो एकदम डाँडामा पऱ्यो क्या गोठ। यत्रो पानी जामेछ हौ अङ्कल अघिको पानीले, आमामामामा पानी धेरै जामेछ यहाँ, च्यात्ने पो लागेको छ पाल त। हट
कता छ त?
आइपुग्नु दाजु।
नारायण।